नमस्ते। ब्लड प्रेसर बढ्दाखेरि औषधि खाने कि नखाने विषयमा अलिकति छलफल गर्नु मन लाग्यो आज है। किनभने धेरैजसो अझै पनि व्यक्तिहरूको ब्लड प्रेसर बढेको बेलामा नखाउँ क्यारे औषधि भन्ने कुराकानी आउँछ, त्यो सुन्छु मैले, देखेको पनि छु होइन। एक थरी मान्छे हुन्छन् ब्लड प्रेसर बढ्यो भने करेला खानुपर्छ रे होइन, के को जुस खानुपर्छ रे, त्यसपछि प्राणायाम गऱ्यो भने ठिक हुन्छ, ध्यान गऱ्यो योग गऱ्यो भने ठिक हुन्छ, जिम गयो भने ठिक हुन्छ, नुन बार्यो भने ठिक हुन्छ, यहाँ त्यहाँ अनेक कुरा सुनिन्छ। अनि त्यो कुरा सुनेपछि प्रेसरको औषधि खान मन लाग्दैन है। अब प्रेसरको औषधि खाने नखाने तपाईँको अधिकारको कुरा हो, तर सिम्पल भाषामा म तपाईँलाई केही कुरा बताउँछु, त्यसपछि निर्णय गर्नुहोस् है त औषधि खाने कि नखाने भनेर। पहिला सुरु ब्लड प्रेसर भनेको के बुझिहालौँ। ब्लड प्रेसर यसरी बुझ्नुहोस् कि हाम्रो मुटु छ र मुटुसँग हाम्रो रगतको नसाहरू जोडिएको हुन्छ, कनेक्सन हुन्छ होइन। मुटु र रगतको नसा कनेक्सन हुन्छ। मुटुको काम के भन्दाखेरि चाहिँ शरीरको विभिन्न भागबाट आएको नसाबाट आएको रगतलाई चाहिँ त्यहाँबाट पम्प गरेर फोक्सोमा पठाउने, पहिला फोक्सोमा गएर रगत छानिएर अक्सिजन भएर शुद्ध भएर आउँछ, फेरि पम्प गरेर शरीरको विभिन्न भागमा पठाउने अक्सिजन भएको रगत होइन। अनि अक्सिजन भएको रगत चाहिँ अक्सिजन सबै हाम्रो सेलहरूमा कोषहरूमा प्रयोग भइसकेपछि अनि त्यसको विकारको रूपमा कार्बन डाइअक्साइड आउँछ, फेरि त्यो फर्केर मुटुमा आउँछ। मुटुको काम चाहिँ रगत परिचालन गर्ने, हाम्रो घरको पानी तान्ने पम्प जस्तै यताबाट तान्यो उताबाट फाल्यो तान्यो फाल्यो गरे जस्तै, यही सम्झिनु सिम्पल भाषामा। अब ब्लड प्रेसर भनेको के भन्दाखेरि चाहिँ मुटुभित्र र मुटुसँग जोडिएको जति पनि रगतको नसाहरू छ त्यो सबै नसाभित्र भएको प्रेसरलाई ब्लड प्रेसर भनिन्छ है। अब त्यो ब्लड प्रेसर हाई भनेको के भन्दा मुटुमा हुनुपर्ने भन्दा बढी प्रेसर भयो भने अथवा रगतको नसामा हुनुपर्ने भन्दा बढी प्रेसर भयो भने त्यसलाई हामी हाई ब्लड प्रेसर भन्छौँ। हामीले बिपी नाप्दाखेरि माथिको प्रेसर तलको प्रेसर भन्छौँ नि होइन। मुटुभित्र भएको प्रेसर चाहिँ माथिको प्रेसर भयो, रगतको नसामा भएको प्रेसर चाहिँ तलको प्रेसर भयो। ओके, त्यो माथिको पनि बढ्न सक्छ, तलको पनि बढ्न सक्छ, दुइटै पनि बढ्न सक्छ। अब किन बढ्छ भन्ने धेरै कारणहरू छ, कारणमा म आज छलफल गर्दिनँ, लामो हुन्छ फेरि होइन। सिम्पल, तपाईँलाई डक्टरले ब्लड प्रेसर हाई छ औषधि खानुपर्छ, तपाईँले औषधि सेवन गर्नुपर्छ भनिसकेपछि अब खाने कि नखाने भन्ने निर्णय गर्नु तपाईँलाई गाह्रो हुन्छ, किनभने सबको हल्ला खल्ला अनेक अनेक कुरा सुनेपछि तपाईँ कन्फ्युज हुन्छ। अब म तपाईँलाई सिम्पल भाषामा बुझाउँछु, हेर्नुहोस्। ब्लड प्रेसर बढ्ने भनेको कस्तो भने रगतको नसा मुटुभित्र ब्लड प्रेसर बढ्नु भनेको चाहिँ यसरी सम्झिनुहोस् कि हाम्रो शरीरको यो जुन देखिने नसा छ नि, यो त देखिने मात्र भयो होइन, देखिने मात्र भयो। तपाईँले सियोले शरीरको कुनै पनि ठाउँमा हल्का घोच्नुहोस्, कपाल र नङ बाहेक, कपाल र नङमा चाहिँ रगतको नसा हुँदैन, त्यो बाहेक तपाईँ जहाँसुकै घोच्नुहोस् रगत आइ नै हाल्छ। भनेपछि कसरी बुझ्नुहोस् भने हाम्रो यो देखिएको रगत त यो नसा त ठुल्ठुलो रगतको नसा भयो होइन, यो हरेक कोषमा कोष कोषमा रगतको नसा हुन्छ, एकदम मसिनो आँखाले नदेखिने टाइपको, हाम्रो कपालभन्दा मसिनो मसिनो रगतको नसा सबै जाली भएर फैलिएको हुन्छ। अब प्रेसर बढ्ने भनेको जहाँ पनि बढ्न सक्छ, एकदमै मसिनो नसा पनि बढ्छ, मोटो नसा पनि बढ्छ, मुटुमा पनि बढ्छ, जहाँ पनि बढ्छ होइन। अब अटोमेटिकली मसिनो नसा अलिक कमजोर हुन्छ, मोटो नसाभन्दा मसिनो नसा कमजोर हुन्छ। अनि त्यहाँ प्रेसर बढेपछि के हुन्छ, नसा फुट्छ होइन, फुट्छ अथवा त्यहाँ के ब्लक छ भने त्यो ब्लक भएपछि नसा फुल्दै जान्छ होइन, अनि त्योभन्दा अगाडि रगत जान पाउँदैन, यस्तो समस्याहरू आउँछ। अब रगतको नसा फुट्यो भने मसिनो मसिनो नसा कहाँ कहाँ फुट्छ त सामान्यतया है, यो पनि धेरै छ यसको असरहरू चाहिँ, तर सामान्यतया जस्तो हाम्रो ब्रेनमा मसिनो मसिनो नसा धेरै हुन्छ, त्यहाँको नसामा प्रेसर बढेर त्यो फुट्यो भने त्यसलाई हामी स्ट्रोक भन्छौँ होइन, स्ट्रोक। अब स्ट्रोक दुई खालको हुन्छ, एउटा चाहिँ नसा फुटेर रगत चाहिँ गिदीमा जम्मा भयो भने त्यो एक खालको स्ट्रोक भयो, त्यसलाई चाहिँ हामी हेमोरेजिक भन्छौँ होइन, हेमोरेजिक रगत जम्मा भयो, त्यसलाई चाहिँ रगत जम्मा भयो। अर्को कस्तो हुन्छ भने नसा फुट्न चाहिँ पाएन, भित्र ब्लक भयो, तर नसा फुल्यो मात्रै, एकदमै तन्केर फुल्यो होइन, फुलेर बस्यो भने त्योभन्दा अगाडि रगत पास हुन पाएन भने त्यसले पनि रगत ब्लक गर्यो, त्योभन्दा अगाडि रगत ब्लक गर्यो, त्यसलाई हामी इस्केमिक भन्छौँ। इस्केमिक स्ट्रोक र हेमोरेजिक स्ट्रोक भन्ने दुईवटा हुन्छ होइन। त्यो भयो भने के हुन्छ, अब ब्रेन डेथ हुन्छ, ब्रेनले अक्सिजन पाएन, अक्सिजन नपाएपछि ब्रेन मर्दै मर्दै जान्छ, त्यसपछि अब सामान्य रूपमा भन्दाखेरि प्यारालाइसिस हुन्छ होइन। अलि अब त कहाँनिर फुट्यो त्यो अनुसार असर पर्छ फेरि है, त्यो खतरनाक अवस्था स्ट्रोक भनेको एउटा ब्रेनमा असर परेको देख्छौँ हामी। अर्को तपाईँहरूले कति याद गर्नुभएको छ, आँखामा असर पर्छ है, किन आँखामा पनि एकदम मसिनो मसिनो नसा हुन्छ। हामीले बाहिरबाट हेर्दाखेरि जुन नसा देखिन्छ नि त्यो त अलिक मोटो हो, देखिने खालको नसा हो, त्योभन्दा मसिनो मसिनो नसाभित्र हुन्छ। यदि त्यो नसामा प्रेसर बढी भएर फुट्यो भनेदेखि चाहिँ त्यसले हाम्रो आँखाको पर्दा नै त्यसलाई ड्यामेज गर्छ, मान्छेलाई अन्धो बनाइदिन्छ फेरि है, आँखामा असर पर्ने भयो दोस्रो नम्बर। तेस्रो नम्बर एकदमै असर पार्ने भनेको किडनीमा हो। किडनीमा फेरि कस्तो हुन्छ भने किडनी भनेको रगतको नसाको जालो हो, जालो यति धेरै यति धेरै हुन्छ, लाखौँ करोडौँ त्यो हुन्छ त्यहाँ जाल, हाम्रो चिया छान्ने जाली जस्तै जाली हुन्छ त्यो। त्यसको काम चाहिँ रगतलाई छान्ने, हामीलाई चाहिने चिज राख्ने, रगतमा नचाहिने चिज विकार चाहिँ पिसाबको रूपमा अनि फालिदिने काम चाहिँ किडनीको हो। भनेपछि किडनीमा भएको मसिनो मसिनो नसाहरू फुट्यो, त्यो ब्लक भयो, रप्चर भयो भने तपाईँ किडनी ड्यामेज हुने भयो। अब सामान्य त्यहाँ तिनवटा मात्र बताएँ, एउटा ब्रेनमा, एउटा आँखामा, एउटा किडनीमा। यो बाहेक धेरै छ ड्यामेज हुने ठाउँ, ब्लड प्रेसरले ड्यामेज धेरै ठाउँमा गर्न सक्छ है त। अब बाँकी रह्यो औषधि खाने नखाने भन्ने कुरा आयो है। खाने कि नखाने निर्णय गर्नुभन्दा अगाडि अघि मैले भनेको कुरा के बुझ्नुभयो होला, अबको कुरा अलिक फरक खालको कुरा हो, सामाजिक कारण बुझाउँछु। अहिले सामान्यतया मैले के देखिरहेको छु भने हाम्रो हस्पिटल वरिपरि पनि गाउँ टोलतिर के देखिन्छ भन्दाखेरि चाहिँ 35-40 वर्षको मान्छेहरू ढलिरहेछ कि ब्लड प्रेसर हाई भएर ढलिरहेछ। 35, 36, 40, 42, 45 वर्षको मान्छेहरू, जुन युवा वर्षको युवा अवस्थामा भएको मान्छेहरू पनि ढलिरहेछ। कोही हार्ट एट्याक भएर ढलिरहेछ, कोही बीपी हाई भएर स्ट्रोक भएर ढलिरहेको छ, कोही किडनी ड्यामेज भएर उहाँ बर्बाद भइरहेछ, उहाँ डायलाइसिस गर्नुपर्ने भइरहेको छ है। हार्ट एट्याक हुने कारण पनि ब्लड प्रेसर, सुरुको ब्लड प्रेसर नै हो है। त्यो बढ्दै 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 कन्ट्रोल भएन भने हार्ट एट्याक हुन्छ फेरि, त्यो पनि याद गर्नु। मान्छे ढलिरहेछन्, यङ यङ मान्छे ढलिरहेछन्। अब कस्तो हुन्छ भने यदि तपाईँको उमेर 35, 40, 42 वर्ष छ मानौँ, तपाईँलाई ब्लड प्रेसर हाई छ, भगवान्ले तपाईँलाई रक्षा गरून्, तर कथम कदाचित तपाईँको ब्रेनमा स्ट्रोक भयो, तपाईँको किडनी ड्यामेज भयो, तपाईँको आँखामा हानेर तपाईँ अन्धो भयो, अथवा अरू पनि अङ्गहरूमा प्रेसरले हानेर तपाईँ बित्नुभयो, अथवा तपाईँ अङ्गभङ्ग हुनुभयो, तपाईँ एकदमै सिरियस भएर तपाईँ हस्पिटलाइज हुनुपर्ने भयो, लामो समयसम्म तपाईँ काम गर्न नसक्ने अवस्था हुनुभयो भनेदेखि चाहिँ यदि तपाईँ आफ्नो परिवारको एउटै मात्र कमाउने व्यक्ति हो भने, ब्रेड अर्नर भन्छ नि, फ्यामिलीको ब्रेड अर्नर, तपाईँको कमाइमा परिवार चलिरहेको हो भनेदेखि त अब त्यो 35, 40, 42 वर्षको उमेरमा तपाईँको बच्चाहरू भनेको हद्दै भयो, भर्खर एसएलसी पास गरेको होला, +2 पढिरहेको होला, त्यस्तै त्यस्तै हुन त हो नि होइन। भनेपछि त्यो बच्चाको जुन क्षमता छ नि, म पछि गएर यो विषय पढ्छु, म यो बन्न चाहन्छु भन्ने जुन बच्चाको एउटा क्षमता छ, त्यो क्षमता ब्रेक भयो तपाईँको कारणले होइन। तपाईँ बिरामी हुनुभयो, थला पर्नुभयो, तपाईँ तलमाथि पर्ने बित्तिकै तपाईँको बच्चाको भविष्य अन्धकारै भयो होइन त। भनेपछि बच्चा जे हुन सक्ने क्षमता थियो त्यो क्षमता उसले बाहिर प्रकट गर्न सक्दैन होइन। अनि उसले पढाइ छोडेर ऊ काम गर्न थाल्नुपर्छ, उसले कमाउन थाल्नुपर्छ, बाउको बिँडो धान्न थाल्नुपर्छ, गर्दाखेरि उसको भविष्य गयो त्यसपछि है। अब एक घर दुई घर हुँदै हुँदै यो क्रम बढ्दै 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 गयो भने परिवार होइन समाजको आर्थिक अवस्था नै बिगार्छ फेरि है। समाजको आर्थिक अवस्था बिग्रिनु भनेको एउटा समाज, दुईवटा समाज, पाँचवटा समाज हुँदा हुँदा समग्र देशको आर्थिक अवस्था नै डामाडोल बनाउँछ ब्लड प्रेसरले। कति याद गर्नु भएको छ? किनभने बच्चाले जे गर्न सक्छ, जुन क्षमता छ त्यो क्षमता प्रयोग गर्नु पाएन उसले, बुझ्नु भएन कि? तपाईँ आफू ब्रेड अर्नर हुनुहुन्छ भने अब तपाईँको जिम्मा बच्चाले लिनु पऱ्यो भनेपछि त्यो एउटा संरचना डामाडोल बनाउँछ कि त्यतिसम्म असर पार्छ। अब यसको बारेमा अध्ययन अब गर्लान् विज्ञहरूले, अहिलेसम्म गरे जस्तो लाग्दैन मलाई। ब्लड प्रेसरले राष्ट्रिय अथवा सामाजिक रूपमा कतिको असर पारेको छ भन्ने अध्ययनहरू छ होला, मैले त हेरेको छैन, भेटाएको पनि छैन मैले चाहिँ होइन, गर्नुपर्ने व्यवस्था चाहिँ हो। त्यस कारणले अब ब्लड प्रेसर हाई भयो भने दुईवटा कुरा हुने भयो, कि मृत्यु हुने भयो कि अङ्गभङ्ग अपाङ्ग हुने भयो, दुईवटा कुरा हुने भयो नि त होइन। त्यसले के गर्छ, परिवारमा असर गर्ने भयो, बालबच्चा तपाईँको परिवारलाई असर पार्ने भयो एउटा कुरा, त्यसपछि समाजलाई असर पर्छ, धेरैजनालाई हुँदै गयो भनेदेखि चाहिँ परिवारको आर्थिक अवस्था डामाडोल हुन्छ। त्यस कारणले हामीले चाहिँ हाम्रो हस्पिटलबाट चाहिँ यो ब्लड प्रेसर हाई भएको बिरामीहरूलाई के सल्लाह दिन्छौँ भन्दाखेरि चाहिँ तपाईँको कम्तीमा 70 वर्ष तन्काउनुपर्छ भन्छौँ कि हामी, कि किनभने 70 वर्ष उमेर पुगिसकेपछि त बालबच्चा पनि त 40 नागिसकेको हुन्छ नि त, उनीहरू सेटल भइसकेको हुन्छ, उसले आफ्नो क्षमता अनुसार काम गरिसकेको हुन्छ होइन, इकोनोमिक अवस्था उसले बुझिसकेको हुन्छ, उसले जिम्मा लिइसकेको हुन्छ, एक खाले रेस्पोन्सिबिलिटी ह्यान्डओभर भइसकेको हुन्छ तपाईँ जिउँदै हुँदाखेरि नै, तपाईँ सबल हुँदाखेरि नै होइन। त्यही भएर 70 वर्ष तन्काउनुपर्छ कम्तीमा पनि भन्छौँ कि उमेर, ताकि परिवारको आर्थिक अवस्था, सामाजिक परिवेश चाहिँ नबिग्रियोस् भनेर हामी त्यसरी सल्लाह दिन्छौँ मान्छेहरूलाई चाहिँ। अनि कस्तो छ भन्दाखेरि चाहिँ फेरि अर्को कुरा चाहिँ जस्तो ब्लड प्रेसर हाई छ होइन, अनि औषधि कोही कोहीले खाइरहेको हुन्छ होइन, अनि भोज थियो आज, भोज भएको भएर भोजमा अलिअलि रक्सी टुच्च तानिन्छ, त्यही भएर औषधि रियाक्सन हुन्छ भनेर मैले खाइनँ भन्दैन, होइन। तपाईँ बिर्स्यो भने सम्झिने बित्तिकै खाइहाल्ने प्रेसरको औषधि, एक नम्बर कुरा। र जो जसलाई प्रेसर छ तर औषधि खाउँ कि नखाउँ, खाउँ कि नखाउँ भनेर ल्याङ ल्याङ भइरहेको हुन्छ नि माइन्डमा, अब निर्णय गर्नुहोस् तपाईँले औषधि खाने कि नखाने भन्ने कुराहरू। मेरो कुरा यदि बुझ्नु भएको छ भनेदेखि चाहिँ, यदि मेरो कुरा तपाईँलाई पत्यार लाग्दैन भने मैले जे भने त्यही कुरा तपाईँ नेक्स्ट टाइम डाक्टर साहब भेट्दाखेरि त्यसरी उहाँसँग पनि कुरा चुहाउनुहोस् न, यस्तो यस्तो नि हुन्छ र डाक्टर साहब भनेर यसो कुराकानी गर्नु। अनि उहाँले पनि अनि भनिसकेपछि बल्ल पत्याउनुहुन्छ होला है। त्यस कारणले ब्लड प्रेसर हुँदाखेरि औषधि खाने कि नखाने भन्ने दुईवटा प्रश्नै छैन कि, एउटै मात्र छ, उत्तर एउटा मात्र छ, खाने, खानुपर्छ। किनभने तपाईँको उमेर लम्बिनुपर्छ। औषधि खानु भएन भने आयु घट्यो, सिधा कुरा, त्यसमा कुनै शङ्का छैन, तपाईँको आयु ग्यारेन्टी घट्यो। औषधि खायो भने तपाईँको आयु बढ्यो, तपाईँको आयु बढ्नु भनेको तपाईँको परिवार सेटल हुँदै जानु हो, तपाईँको परिवारको अवस्था नबिग्रिनु हो। तपाईँको आयु छोटो भएर तपाईँलाई तलमाथि पऱ्यो भने तपाईँको परिवार भत्ताभुङ्गै हुन्छ, बिग्रिन्छ परिवारै है। तपाईँसँग जति नै सम्पत्ति भयो भने तपाईँको परिवार चाहिँ बिग्रिन्छ ब्लड प्रेसरको कारणले तपाईँको अल्पायुमा तलमाथि पऱ्यो भने है, त्यति फरक पार्छ। त्यस कारण दायाँ बायाँ कुरा नसुन्नुहोस्, डाक्टरको कुरा सुन्नुहोस्, औषधि फटाफट खानुहोस्, तपाईँ ध्यान पनि गर्नुहोस्, योग पनि गर्नुहोस्, प्राणायाम पनि गर्नुहोस्, जुस पनि खानुहोस्, सबै गर्नुहोस्। त्यसले पनि फाइदै गर्छ, ठिक छ, फाइदै गर्छ, तर निको चाहिँ पार्दैन। त्यो सबै गर्दा गर्दै पनि औषधि खान नछुटाउनुहोस्, आफ्नो उमेर लम्ब्याउनको लागि र आफ्नो उमेर लम्ब्यो भनेदेखि चाहिँ मेरो परिवारको अवस्था बिग्रिँदैन भन्ने कुरा सोचेर है। त्यस कारणले ब्लड प्रेसर भनेको दुईवटा औषधि, ब्लड प्रेसरको औषधि दुई कारणले खाने, एउटा तपाईँको उमेर लम्ब्याउन, अर्को तपाईँको परिवारको आर्थिक अवस्था, सामाजिक अवस्थालाई नर्मल राख्नको लागि। त्यस कारण स्वार्थी नहुनुहोस्, आफ्नो लागि मात्र होइन परिवारको लागि पनि प्रेसरको औषधि खानुहोस्। खाइरहनु भएको छ भने कन्टिन्यू गर्नुहोस्, खानु भएको छैन भनेदेखि चाहिँ आजै भोलि डक्टर भेटेर ड्याक लेख्न लाउनुहोस्, प्रेसक्रिप्सन किनेर खान सुरु गर्नुहोस् है त। ल, आजलाई यति कुराकानी गरेँ, धन्यवाद।